नमस्कार, नागरिक मञ्चमा स्वागत छ। आजको नागरिक मञ्चमा हामी सरकारका पछिल्ला गतिविधि साथै आज र भोलि काठमाडौँमा हुने लगानी सम्मेलनको विषयमा संवाद गर्दैछौँ। स्रोत साधनले नभ्याउने भएपछि विदेशी लगानी खोज्नु स्वाभाविक हो, तर यस्ता काम हतारमा हुँदा वास्तविक मर्म पुरा नहुने टिप्पणी भइरहेका छन्। पछिल्लो पटक एनसेल लगायतका प्रकरणले गर्दा नेपालमा लगानी सुरक्षित छैन भन्ने सन्देश लगानीकर्तासम्म पुग्नु आफैमा दुखद कुरा हो। भूकम्पपछि भएको लगानी सम्मेलनले पनि त्यसको सङ्केत गराउँछ। सम्मेलनमा झन्डै 14 खर्ब रुपैयाँको लगानी गर्छौँ भनेर प्रतिबद्धता आएको थियो, तर अहिलेसम्म झन्डै 1.5 खर्ब रुपैयाँको मात्रै लगानी नेपाल आउने प्रक्रियामा छ। यिनै विषय लगायत नेपाल सरकारले गरेका पछिल्लो गतिविधिका विषयमा आज हामी कुराकानी गर्दैछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर केसी, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले पछिल्लो क्रममा सरकारका गतिविधिसँगै हामी कुराकानी गरौँला, तर अहिलेको जल्दो बल्दो विषय भनौँ, आजदेखि सुरु हुँदैछ लगानी सम्मेलन। खासमा यो लगानी सम्मेलनलाई यहाँले कसरी लिनुभएको छ?
अब झन्डै झन्डै कुरा बुझिँदैन यो, किनभने यसभित्र पनि राजनीति मात्रै हो कि भन्ने विगत सम्मेलनको अनुभव हाम्रो अगाडि छ। मुलुकको औद्योगिकरण र आर्थिक गतिविधि अनि पुँजी निर्माणको प्रक्रिया एकदमै सुस्त देखिन्छ। अब राजनीतिक रूपमा मात्रै यो आएको हो कि भने जस्तो बढी देखिन्छ। यसको त्यत्रो गन्तव्य र त्यसको त्यत्रो अन्तर्य नेपालीहरूको दिमागमा चाहिँ प्राय आउँदैन।
अब जस्तै भनौँ न, यहाँभन्दा अगाडि भएको सम्मेलनमा पनि 14 खर्बको चाहिँ हामी लगानी गर्छौँ भनेर प्रतिबद्धता आएको थियो। अब त्यो अहिले प्रक्रियामा छ, एक रुपियाँ भित्रेको छैन भन्दा पनि हुन्छ। 1.5 खर्ब रुपियाँ चाहिँ भित्रिने भन्ने प्रक्रियामा छ, अब त्यो आउने नआउने त्यो शङ्का छ। अब यो हुँदाखेरि फेरि अहिलेको लगानी सम्मेलनले सार्थकता पाउने नपाउने भन्ने एउटा एकप्रतिको चास यो भनौँ न शङ्का त छँदैछ। अर्कोतर्फ चाहिँ अब सरकारको भनौँ प्रस्तुति के छ भने अब त्यति बेला हामीले चाहिँ वातावरण तयार गर्दैछौँ है भन्ने खालको थियो, अहिले चाहिँ वातावरण राम्रो भइसकेको छ भन्ने खालका कुरा पनि आइरहेछन्। खास यसलाई कसरी लिनुभएको छ?
होइन, अब वातावरणको प्रत्याभूति पनि भए जस्तो लाग्दैन, किनभने बम पड्किने गतिविधि बरु सुरु भएका छन् यता। अब जुन राजनीतिक व्यवस्थापनको दृष्टिकोणले तपाईँ यो मेलम्चीको कुरा गर्नुहुन्छ भने नेपालको ब्युरोक्रेसी तन्त्रले खुल्लम खुल्ला चाहिँ हामीसँग कमिसनको कुरा गरेको र हामी यहाँ बस्नै नसकेर भागेको भनिरहेछ उसले। अब आफ्नै देशभित्रका ठेकेदार कम्पनीहरूले पनि एउटै पनि काम गरेको भन्ने प्रगति विवरण हाम्रो अगाडि छैन। राजनीतिक नेतृत्वमा जुन एउटा राजनीतिक चरित्र र प्रतिबद्धता हुनुपर्ने त्यो पनि देखिँदैन। आर्थिक पारदर्शिता पनि नेतृत्व मण्डलीमा पटक्कै भएन। के आधारमा यिनीहरू यो भन्छन्? कहिलेकाहीँ मलाई बोल्न पनि अप्ठ्यारो लाग्छ। के केही त बोल्नको लागि आधार चाहिन्छ नि त। के आधारमा उनीहरू यस्तो कुरा भन्छन् र यस्ता किसिमका कुराहरू गर्छन्, हाम्रो दिमागमै आउँदैन कि। मैले अघि भने नि दिमागमै आउँदैन यस्तो कुरा।
अब आधारहरू भनौँ न छैनन् भन्ने कुरा त भनिहाल्नुभयो, तर लगानी सम्मेलन नेपालको अहिलेको परिस्थितिमा आवश्यक कि अनावश्यक?
होइन, अब पहिला राज्यले कुरा क्लियर गर्नु पर्यो, कुन क्षेत्रमा के कारणले किन लगानी गर्नुपर्ने, दात्री निकायको रुझान के छ, हामी कहाँ राइट म्यान राइट प्लेसको प्रक्रिया छ कि छैन, हाम्रो कमिटमेन्ट के हो। अब कर्मचारी समायोजन गर्नसम्म हामीलाई यति गाह्रो छ, लगानी मैत्री वातावरण छ कि छैन। अब एनसेलकै तपाईँ कुरा गर्नुहोस् न, लज्जाबोध हुनुपर्ने कि यिनीहरूलाई गएको 15 वर्षदेखि या त मेलम्चीको कुरा गर्छन्, होइन भने एनसेलको कुरा गर्छन्। नेपाली जनतालाई भन्न सक्छन् मेलम्चीमा के भएको, एनसेलमा के भएको भनेर। यति तलबाट जब राज्य चलाइन्छ भने यो लगानी भन्नेको सम्मेलन भन्ने कुरा आफैमा एउटा जोक जस्तो लाग्छ क्या मलाई त। ल भन्नु न, अब मेलम्चीमा 90% भन्दा बढी काम भइसक्यो भन्ने छ। ठेकेदारले खुल्लम खुल्ला मलाई रात दिन ध्रुक्क रुवाएको हुनाले म नेपाल छोडेर गइरहेको भनिरहेछ उसले। अब बहालवाला सचिव भन्छन् यो विधिबाट मैले काम गरेको भए राष्ट्रलाई 7 अरब घाटा हुने भएको हुनाले मैले यो राष्ट्रघात गर्न सकिनँ, म त्यहाँबाट पन्छेँ भन्छन्। मन्त्री भन्छन् खुल्लम खुल्ला कमिसनमा आएको हुनाले जगडामा पठाइएको। अब कसलाई के भन्ने भन्नु त? के हेरेर लगानी यहाँ आउने हो, त्यसको सुनिश्चितता के हो, प्रत्याभूति के हुन्? यही शासकीय शैलीले कसरी लगानी आउँछ यहाँ?
भनौँ न मार्केटै कत्रो छ हाम्रो नेपालको।
जस्तै केसीज्यू, जस्तै भूकम्प पछाडि भएको सम्मेलन जुन छ, 14 खर्बको लगानी प्रतिबद्धता आयो, अब त्यसमा अहिले लगानी भएको छैन। खास यसलाई पनि त्यही रूपमा हेर्न सकिन्छ, नेपालमा लगानी सुरक्षित छैन भन्ने तरिकाले चाहिँ लगानी नभएको भन्न सकिन्छ?
होइन, उहिले अब डाक्टर महत हुनुहुन्थ्यो, अब अर्थमन्त्री, उहाँको अलिकति एउटा इन्टरनेसनल हाइट पनि थियो होइन। अब त्यो जगमा कसरी उहाँले त्यो चिजलाई आकर्षित गर्नुभयो। त्यसपछि अहिलेको संरचना आयो। अब अहिलेको अर्थमन्त्री हाइटको भए पनि उहाँले अर्थमन्त्रीको रूपमा कुनै पनि मेसेज दिन सक्नु भएन नेपाली अर्थ जगतमा। सेयर मार्केट डामाडोल, पक्राउ धरपकडकै कुरा छ भन्ने पनि म सुन्थेँ। उहाँले त्यो ग्यारेन्टी नै कन्डक्ट नै गर्न सक्नु भएन कि उहाँले। अब यसको मेसेज मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतमा पनि गयो होला। अब केही स्पेसिफिक मुलुकहरूको लगानी प्रतिबद्धताको कुरा आजको सम्मेलनमा पनि होला, चाइनिजहरूको बढी होला, त्यसपछि इन्डियनहरूको होला। अनि होल्डिङ पोलिसी मात्रै छ यिनीहरूको। अब महाकाली गर्ने भनेको कति, अब तपाईँ कति उमेरको हुनुभयो को नि, तपाईँको उमेरको जतिको त महाकालीको कुरा भयो जस्तो लाग्छ मलाई। 51 साल भनेपछि त 20-22 वर्ष यहाँ भइसक्यो। अब डिपिआरसम्म बन्न सकिरहेको छैन। अरुणमा त्यत्रो वर्ष हामीले खेल्यौँ, अरू कुराहरू त्यति भए। मिनिमम कुरामा हामीले ध्यान दिन सक्दाखेरि तलबाट माथिल्लो यात्रा हामीले गर्न सक्थ्यौँ। अब यहाँ के भने हाई साउन्डिङ माथिबाट यात्राको थालनी गर्ने अनि त्यो कदम कहीँ पनि नपुग्ने खालको जुन एउटा अर्थ राजनीतिक परिवेश हाम्रो देशको नेतृत्वले निर्माण गर्यो, त्यसपछि अरू कुराहरूमा हामी त्यति उत्साहित हुन चाहिँ सकिरहेका छैनौँ। यो लगानी मैत्री जुन सम्मेलनको कुरा छ त्यो पनि त्यही नै हो मैले लेख्दा।
अब यहाँले भने जस्तै भनौँ न, सरकारसँग तयारी छैन, सरकारसँग ती आधारहरू छैनन् भन्ने कुरा यहाँले भने जस्तै हो भने यद्यपि सरकार किन योतर्फ अग्रसर देखिएको छ? खासमा लगानी सम्मेलन गरेर अब हामी भनौँ न सरकारले जुन बोकेको नारा समृद्ध नेपाल सुखी नेपालीको नारा हामी सार्थकता पार्छौँ भन्ने तर्फ चाहिँ किन सरकार लागिरहेछ मरिहत्ते गरेर?
उसको यो त एक त सनातन होला, गएकोले गऱ्यो, अहिलेको पनि गरौँ भन्ने होला। यो त अभ्यास। तपाईँ इन्टरनेसनल्ली हेर्नुभयो भने हामी यता बिमस्टेकमा फस्यौँ, उता सार्क हामीले छोडिराखेका छौँ। पहिला इन्डियाको भ्रमण प्रधानमन्त्रीले जोड दिनुभयो, अहिले बोआउ छुट्यो। त्यसपछि उसले चाहिँ तपाईँ देखिरहनु भएको छ यो युनियन चर्चको सम्मेलन यसले कसरी गर्यो, त्यसको के औचित्य थियो तपाईँ देखिरहनु भएको छ। त्यसमा पनि प्रधानमन्त्रीले के के भन्नुभयो, कति खट्नुभयो। अब युनियन चर्चमा उहाँ 3 दिन त होटल सोल्टीमै बस्नु भएको थियो, यो चाहिँ के गर्नुहुन्छ तपाईँ त्यो पनि मार्क गर्नुहोला। यिनीहरूको कार्यशैली यस्तो खालको छ र यसको औचित्य उनीहरूले नेपाली समाजमा सिद्ध गर्न सकेको छैन। खालि स्यालोको हुइया सरकारको सुविधा खानेहरूले मात्रै यो कुरा गरेर हिँडिरहेको पाइन्छ। प्रतिपक्षसँग पनि त्यत्रो सहकार्य गरेको भन्ने अब म्यासेज छैन। अब त्यस कारणले सरकारको कार्यशैली नै यस रूपमा आइराखेको छ। म चाहिँ खालि के भन्छु भने हामी कहाँ लगानी मैत्री वातावरण कति छ, उत्पादित वस्तुको बजार के छ र शासकीय शैली कस्तो छ, यो कुराको ग्यारेन्टी पछि मात्रै कुनै पनि लगानी आकर्षित हुने पूर्वाधार बन्छ। त्यो कुरामा या त खेलबाड भइरहेछ, होइन भने यसले एउटा औपचारिकता मात्रै प्राप्त गरेको छ, यसको गन्तव्य चाहिँ निर्दिष्ट हुन सकिरहेको छैन, व्यवहारद्वारा यो सिद्ध हुँदैन भन्ने मात्रै मेसेज मूलभूत रूपमा मैले चाहिँ उठाउन चाहिरहेको।
अब लगानी सङ्घ भनौँ न लगानी सम्मेलनको पूर्व सन्ध्यामा आएर विप्लव नेतृत्वको समूहमाथि सरकारले लगाएको प्रतिबन्ध जुन छ, अब यसलाई चाहिँ खास कसरी हेर्न सकिन्छ? जस्तो सरकारले चाहिँ लगानीकर्ताहरूलाई अलिकति ध्यान खिच्नको लागि हामी जे पनि गर्न सक्छौँ है भन्ने खालको सङ्केत दिन खोज्या हो कि, अथवा विप्लव समूहलाई लगाएको प्रतिबन्ध अहिलेको लागि आवश्यक थियो कि के हो खासमा?
होइन, अब सरकारले त्यसको बारेमा विप्लवको गतिविधिमा मात्रै हाम्रो नियन्त्रण हो, जुन दलको दर्तै छैन त्यो दलमाथि प्रतिबन्ध लाग्यो भन्ने कुरा नै काङ्ग्रेसको के हो भनिसकेको छ प्रधानमन्त्रीले। यसरी उडाइदिएको छ प्रधानमन्त्रीले कि अब पुराका पुरा एउटा अराजनीतिक शैली र सोच आइरहेछ त्यहाँबाट। अब विप्लव नेपाली सामाजिक अन्तर्विरोधको एउटा स्वरूप हो। त्यो सामाजिक अन्तर्विरोधलाई सम्बोधन गर्नको लागि उसले उठाएका भन्दा राम्रा एजेन्डाबाट त्यसलाई निस्तेज गर्नु मैले लेख्दा सबभन्दा राम्रो हुनेमा यहाँ चाहिँ यो शैलीबाट यसलाई नियन्त्रण गर्ने अभिप्राय सरकारको देखिन्छ। अब अर्कोतर्फ अघि पनि हामीले भन्यौँ, मेलम्चीको कुरा भन्यौँ, एनसेलको कुरा भन्यौँ, अब यसको बजार व्यवस्थापनको कुरा भन्यौँ, बजार अवस्थाको कुरा भन्यौँ।
त्यो कुनै पनि कुराले हामीलाई राम्रो जेस्टर दिँदैन कि त्यसलाई हामीले ठिकसँग व्यवस्थापन गर्न सक्दा मात्रै यस्ता कुराहरूको रेलेभेन्स सोसाइटीमा आउँछ। अब यो विधिबाट विप्लव नियन्त्रित हुने हो त, कन्फर्म हो त सरकारले यो विधिबाट? किनभने माओवादीलाई पनि विगत कालमा यसै भन्थे होइन त शेरबहादुरहरू, यो गुलेलीको खेल हो, एक हप्तामा यसलाई ठेगान लाउँछौँ भन्थे होइन। पछि तिनै शेरबहादुरहरू प्रचण्डहरूको जुत्ता बोक्ने ठाउँमा आइपुगे नि त। अब यो इतिहास दोहोरिँदैन भन्ने ग्यारेन्टी कसरी गर्न सकिन्छ त? यो विधिबाट त्यो ग्यारेन्टी गर्न सकिन्छ त?
अब सरकारले अहिले लगाएको भनौँ न विप्लवलाई लगाएको प्रतिबन्ध चाहिँ त्यो हावा भरिएको बललाई जति दबायो उति माथि आउने जस्तो भन्ने विप्लव हुन सक्छन् या सक्दैनन्?
त्यो भन्न सकिँदैन। तर कुनै पनि शक्ति विषयलाई चाहिँ या त राजनीतिक होइन भने सामग्रिक आधारमा सम्बोधन गर्ने विधि परिपक्व राज्यको लागि सुहाउने कुरा हुन्छ। जस्तो केपी ओली आफै 14 वर्ष जेल बसेर आउनुभएको छ, कति पीडा खप्नु भएको होला त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ, हामीसँग त्यसको अनुभूति त छैन। अब त्यो हाइटबाट प्रधानमन्त्रीको कुर्सीमा पुगेको व्यक्तिले विद्रोहलाई यो प्रकारले सम्बोधन गर्ने हो भने त उहाँले 14 वर्ष जेल बस्नुभएको नै बेकार भएन। किनभने माओवादीलाई नै यही भन्थ्यो, प्रचण्डमाथि नै चाहिँ के भने प्रचण्ड र बाबुरामको टाउको लिएर आऊ, 50 लाख रुपियाँ झोलामा हालेर जाऊ भन्थे यिनीहरू। त यो होइन नि त, कुनै पनि राजनीतिक समस्याको समाधान राजनीतिक तरिकाले गर्नुपर्छ। जस्तो सीके राउतकै विषयमा उनीहरू नै भन्दैछन्, ऊ मूल प्रवाहीकरणमा आउने भइसकेपछि हामीले उसका अरू सबै कुरा मिना गरिदिउँ भन्ने कुरा भइरहेछ।
अब सीके राउतको कुरा जोडिहाल्नुभयो, सीके राउतसँग सहमति गर्ने अनि विप्लव नेतृत्वको समूहलाई प्रतिबन्ध लगाउने खास यो हुन त एउटै विषय होइनन्, फरक फरक विषयसँग जोडिए एउटै समयमा बाहिर आए कुराहरू। सीके राउतसँग चाहिँ अब त्यत्रो भनौँ न ब्यानरै निकै ठुलो ब्यानर बनाएर कार्यक्रम गर्न सक्ने सरकारले विप्लवसँग पनि त सम्झौता गर्न सक्थ्यो होला नि, होइन र?
अब सम्झौताको हकमा चाहिँ उसको नीतिको कुरासँग म जोड्न चाहन्छु। खालि मलाई चाहिँ शैली मात्रै चाहियो, त्यो शैली चाहिँ संवेदनशील हुनुपर्छ, जवाफदेहीपूर्ण हुनुपर्छ, पारदर्शी हुनुपर्छ। किन प्रधानमन्त्री भनेको त सबैको हो, विप्लवको पनि हो, विप्लवसँग जोडिएका जनताको पनि हो।
आहा
प्रधानमन्त्री राष्ट्रिय अभिभावक हो। राष्ट्रिय अभिभावकले विभेदकारीपूर्ण चाहिँ कार्यशैली देखायो भने स्वभावतः जनसमुदायहरू चाहिँ उत्तेजित हुने हुन्छ। उत्तेजनाबाट चाहिँ आम जनसमुदायलाई र राष्ट्रिय सरोकारलाई पेय गर्दैन भन्ने कोणबाट हामी यो कुरा उठाउँछौँ। जहाँसम्म सीके राउतसँग जोडिएको कुरा छ, अब यो चाहिँ भेनेजुएला स्टेटमेन्टदेखि नै सुरु हुन्छ र प्रचण्डलाई अमेरिकाको भ्रमण गराउने हदसम्म यो कुरा जोडिएको छ भनिन्छ। त्यो कुरा ठ्याक्कै मिल्दै आउँछ।
आहा
अब यो कसरी कहाँ के गरेर यसको डोरी बनिराखेको छ त्यो भोलिका दिनले बताउँछन्। अब यो हाम्रो देव गुरुङले नै पनि यो चाहिँ नेपाल अब चाहिँ विदेशी शक्तिहरूको षड्यन्त्रको अखडा भइसक्यो भन्ने कुरा यता गरिराखेका छन्। त्यही देशको भ्रमण चाहिँ आफ्नै पार्टीका अध्यक्षले गरिराखेका छन्। कैयौँ विरोधाभासहरू यहाँ आइराखेका छन्, तर यीभित्र विषयवस्तु भए जस्तो अनुभूति मलाई हुन्छ।
आहा
अब उनीहरू ट्याक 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 कसरी सीके राउत निर्माण गरे। अब भनौँ न यहाँ चाहिँ 50 वर्षदेखि मधेसको राजनीति गर्ने महन्त ठाकुरहरू सडक नापेर हिँडिराखेका छन्, सीके राउत रातोरात हिरो भइराखेका छन्। यो त्यसै त भए होइन होला।
आहा
सीके राउत त अमेरिकामा एउटा के रोजगारीमा गइराखेका व्यक्ति थिए, कसरी उनलाई त्यहाँबाट यहाँ ल्याइयो, कसरी युरोपेली युनियन उनीहरूलाई भेट्न जेलमा पुग्यो, त्यसपछि के भयो, उनी कसरी छुटिएर अहिले आएर उनलाई कसरी राष्ट्रिय व्यवहार दिइयो भन्ने कुरा पनि त मान्छेले हेरिराखेको होला। मधेसकै अन्य नेता उपेन्द्र यादव आफै त्यो सरकारमा छन्। उपेन्द्र यादवलाई जति मधेस आन्दोलनको मर्म थाहा होला, शहीदको सपना त्याग थाहा होला, त्यति सीके राउत र मलाई थाहा होला र? हामी त बुद्धि बेचेर गफ गरेर हिँड्ने मान्छे हौँ।
आहा
त यो जुन असमान व्यवहार राज्यबाट भइराखेको छ, यो अपारदर्शी छ र यो हठात भइराखेको छ। हो, यसको चाहिँ खोजी नीति हामी गर्न सक्छौँ। योभन्दा बढी गऱ्यो भने त फेरि हामीलाई नै फणेन्द्र नेपाल बनाइदेला नि यिनीहरूले।
आहा
घर घरमा घुसेर चाहिँ खोज नीति गर्ने प्रक्रिया थालिसकेको सरकारले भन्ने छ। यसले कसरी लगानी मैत्री हुन्छ भने नि, नागरिकको जीवनलाई असुरक्षित राखेर कसरी लगानी मैत्री हुन्छ? भोलि यहाँ लगानी गर्न आउने पनि त नागरिकै हुन्छ, एनसेल होस्, एनजेटा होस् अथवा मेलेम्ची होस्। खोइ त एज ए होलको वातावरण खोइ राज्यलाई सँगसँगै लिएर हिँड्नु पर्यो, बौद्धिक वर्गलाई सँगसँगै लिएर हिँड्नु पर्यो, प्रतिपक्षलाई सँगसँगै लिएर हिँड्नु पर्यो र एउटा विश्वासको वातावरण बनाएपछि सिङ्गो राष्ट्र कराउँछ खबरदार हाम्रो राष्ट्रमाथि। त्यो आवाज दिन सक्दा मात्रै अनि लगानी मैत्री वातावरण बन्छ, पुँजी निर्माण हुन्छ र मुलुकले आर्थिक गन्तव्य पहिल्याउँछ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो। अब केपी ओलीका मित्रहरू कसरी बुझ्छन्, हप्की दप्की गरेरै राष्ट्रिय समृद्धि ल्याउँछौँ, लोकतन्त्र त्यही हो भन्ने उनीहरूले बुझेको भए अब सामाजिक मिडियालाई पनि प्रतिबन्ध लगाइदिए भइगयो। होइन भने ग्लोबल भिलेजको कन्सेप्ट छ अहिले, यसमा चाहिँ योग्यता प्रणालीभन्दा अर्को कुनै उपाय छैन।
सुशासनभन्दा अर्को कुनै बाटो छैन। तर त्यहाँ चाहिँ म सरकार पटक्कै आइराखेको देख्दिनँ। अब मेरो दृष्टिकोणमा यो कमी हो भने म सुध्रिँदै जाउँला, तर मैले अहिले बुझिराखेको नेपाल चाहिँ त्यही हो।
अब लगानी मैत्री वातावरण बनाउनको लागि सरकार खास सरकारले त पहल गरिराखेको, हामीले त वातावरण तयार गरेका छौँ भनेर प्रतिबद्धता गरिरहेको हुन्छ। अब यहाँले भन्नुहुन्छ लगानी मैत्री वातावरण छँदै छैन, पछि तपाईँले दिएका उदाहरणलाई हेर्ने हो भने हो जस्तै पनि लाग्छ। फेरि अब सरकारले भनेका कुराहरू सुन्ने हो भने सरकार पनि 100% ठिक छ भन्ने जस्तो लाग्छ। खासमा अब लगानी मैत्री वातावरण हुनको लागि चाहिँ कस्तो खालको कदम सरकारले अगाडि बढाउनुपर्छ?
होइन, मैले देख्दाखेरि त पहिला हामीले हाम्रो देशको कन्स्ट्यान्ट हेर्नु पर्यो। हाम्रो देशको कन्स्ट्यान्टलाई हेर्दाखेरि हाम्रो बजार कति छ, कुन कुन क्षेत्र लगानी योग्य छ हाम्रो मुलुकमा, अहिलेसम्मका प्रोजेक्टहरूले नेसनल्ली इन्टरनेसनल्ली कहाँ कहाँ कस्तो कस्तो रिजल्ट दिइरहेका छन्। तपाईँ अहिले हेर्नुहोस् न, अब हवाई व्यवस्था प्रधानमन्त्री 20 मिनट होल्ड भयो भन्ने कुरा छ।
आहा।
हिजो मात्रै यो हाम्रो एउटा यो हाम्रो सानो पार्टी छ नि, नयाँ शक्ति पार्टी, नयाँ शक्ति पार्टीकी नेत्री कताबाट थाइल्यान्डबाट आइराखेकी 2.5 घन्टा होल्ड भएको छ मित्र।
आहा।
2.5 घन्टा भने कति हो भन्नु त? म अस्ति मात्रै आइराखेको थिएँ, म कुनै कुनै एउटा इन्टरनल म इटरी यो विराटनगरबाट आइराखेको थिएँ, 45 मिनट मलाई होल्ड गराएको थियो आकाशमा।
आहा।
कत्रो एयरपोर्ट छ हाम्रो र कति जहाजहरूलाई यहाँ पर्मिट दिने भन्ने पनि थाहा छैन यिनीहरूलाई। सडककै कुरा तपाईँ गर्नुहोस् न, तपाईँ कति एयरपोर्टबाट चाहिँ रत्न पार्क आउनु पर्यो, ठमेल आउनु पर्यो, कति समय लाग्छ ल भन्नु त? सडक कस्तो छ
यो त अब भनौँ न पछिल्लो क्रममा सबैले भोगिराखेकै कुरा हो, यो कति लाग्छ के लाग्छ भनेर भनिरहनु पर्ने आवश्यकै छैन।
त? कत्रो सडक छ, यो सडकमा कतिवटा गाडी चाहिन्छ भन्ने पनि थाहा छैन यिनीहरूलाई। कति किलोमिटर बाटो छ काठमाडौँको, यसको चक्लाई कति छ, त्यसमा कतिवटा गाडी आँट्छ भन्ने थाहा छैन यिनीहरूलाई। त यस्तो यस्तो चाहिँ जुन पूर्वाधारमा हामी चुकिराखेका छौँ र जे कारणले चुकिरहेका छौँ, त्यसमा पनि महत्त्वपूर्ण कुरा चाहिँ जे कारणले हामी चुकिरहेका छौँ, एउटै कुरा के भने हामीलाई गोजीमा कमिसन भए भइहाल्छ, अनि त्यसले सडकमा पार्ने अस्तव्यस्तता र असरको कुरा हेर्नु। राष्ट्रपति पदलाई यिनीहरूले कत्रो विवादमा लिएर आयो त ल, राष्ट्रपतिको सवारीलाई समेत अवज्ञा गर्नुपर्ने स्थिति आयो देशले।
आहा।
त यो जुन शासकीय शैली छ यसमा परिवर्तन चाहियो र क्लियर कट काठमाडौँमा कत्रो सडक छ र कति गाडी नेपालभरि कति गाडीहरू छन्, तपाईँ कहीँ पनि भन्नुहोस् न अहिले लो तपाईँ रत्न पार्कबाट तपाईँको बुढा नीलकण्ठै जानु पऱ्यो, कति समय लाग्छ? ट्याक्सी भन्ने कुरा त म अहिले यहीँ भन्छु, नेपालमा ट्याक्सी कसैले पनि नचढोस्। दुई कारणले, एक त त्यहाँ मिटर सिस्टम छैन, अर्को त त्यो चाहिँ ट्राफिकले गर्दाखेरि ज्यान गए पनि भनेको ठाउँ समयमा भनेको ठाउँमा पुग्दैन, त्यो पैसा त गइराखेको हुन्छ यताबाट।
आहा।
त सरकारले, मैले सोधेँ यो ट्याक्सीवालालाई पनि सोधेँ, ट्याक्सीवाला सोद्धा उनीहरूले दुइटै कुरा भन्छन्। एउटा कुरा त यो मिटर व्यवसायीसँग पैसा असुल्ने हिसाबले मिटर इम्पोज मात्रै गरिएको यो भन्छन्। अर्को त जे पैसा सरकारले हामीलाई मिटर मार्फत उठाउन भनिरहेको छ त्योबाट हाम्रो व्यवस्थापन नै हुन सक्दैन भन्छन् उनीहरू। भुक्तभोगी के भन्छन् भने बरु मिनिमम पैसा तोकिदिनु राम्रो हुन्छ, यो मिटरबाट त अरबौँको खेल त यो मिटर व्यवस्थापनमा मात्रै भएको छ भनेर म सुन्छु।
आहा।
होइन भन्ने पनि मलाई लाग्दैन, किनभने जस्तो भनौँ न यिनीहरूले चाहिँ नक्कली लोड सेडिङ खडा गरेर चाहिँ इन्भर्टरदेखि चाहिँ यो क्यान्डलसम्मको जेनेरेटरसम्मको यो व्यवसायको लागि कसरी नक्कली र कृत्रिम लोड सेडिङ गरिरहेछन् यिनीहरूले भन्ने कुरा त अब सिद्ध भयो होला नि त।
आहा।
त तिनीहरू अझ मैले हिजो देखिरहेको थिएँ, हामीले व्यवस्थापन गरेको विद्युत प्रणालीमा कुलमान सिंहले क्रेडिट लिन खोजिरहेछन् पो भनिरहेछ त गाँठे एउटा पूर्व अधिकारी त। योले के भयो भनेदेखि को ठिक गरिरहेछ को गलत गरिरहेछ। जस्तो मेलम्चीको उदाहरणबाट भनौँ, एनसेलको उदाहरणबाट भनौँ, जस्तो लाभांश कर चाहिँ तिर्ने भनिसकेपछि एनसेलमा जसले लाभांश लियो एनसेलले तिर्ने त्यो पैसा हो कि एनजेटाले तिर्ने पैसा हो त्यो ल भन्नु त। पिएचडी गरेका मान्छे त इकोनोमिक्समा त नेपालमा त कति छन् कति छन् त, किन गाँठी कुरा आउँदैन?
आहा।
जस्तो मेलम्चीमा चाहिँ तपाईँको त्यत्रो ब्यानर न्युज बनाएर 4 पेजको ब्यानर न्युज बनाएर काठमाडौँ पोस्टले खबर छाप्यो कि प्रत्येक कर्मचारीले चाहिँ हामीसँग कट माग्छ, त्यो कट खप्न नसकेर मेलम्चीले चाहिँ यहाँ छोडेर भाग्नु परेको भनिरहेको छ उसले।
सिएमसी कम्पनीले त अब सरकारसँग क्षतिपूर्ति मागै गरिसकेको छ नि अहिले त।
अब यता सचिवले चाहिँ यो मैले विधिबाट जाने हो भने राष्ट्रलाई 7 अरब रुपियाँको घाटा लाग्ने हुनाले त्यो घात मैले गर्न सकिनँ भनेको छ बालवाला सचिवले। अब अख्तियारको आयुक्त नै भ्रष्टाचारको हब भइरहेछ भन्ने कुरालाई अब हामी नदोहोऱ्याउँ, किनभने उनीलाई पनि कारवाही गर्छौँ त यिनीहरूले भनि नै राखेका छन्।
आहा।
त यो जुन शैली छ यो शैलीमा भिन्नता नआउँदासम्म कसरी लगानी आकर्षित हुन्छ?
यी विषयमा सरकारले हस्तक्षेप गर्नु पर्यो। सडक व्यवस्थापन राम्रो हुनु पर्यो। जुन यो रेड ट्यापिजम छ, यो रेड ट्यापिजमको सिस्टमलाई चाहिँ ट्रान्सपरेन्ट बनाउनु पर्यो। राइट म्यान राइट प्लेस हुनु पर्यो र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो। 1 2 3 आजै हुनु पर्यो यो कुरा, अहिलेदेखि नै हुन थाल्नु पर्यो यो कुरा। त्यसपछि लगानी सम्मेलन लगायत अरू प्रोजेक्टको कुनै अर्थ होला, होइन भने त उही महाकाली हुन्छ, उही टनकपुर हुन्छ, उही अरुणतिन हुन्छ, उही मेलम्ची हुन्छ, उही ठेकापट्टा हुन्छन्, उही एनसेल हुन्छ। अनि त्यसपछि मात्रै हाम्रो यो लगानी सम्मेलनको कुरा आउँछ।
अब लगानी सम्मेलन सकिए लगतै फेरि मन्त्री परिषद चाहिँ पुनर्गठन हुने अथवा समायोजन हुने भन्ने कुरा पनि चर्चामा छ अहिले। खास यसले चाहिँ लगानी सम्मेलनको मूल मर्मलाई कस्तो असर पार्न सक्ला?
अब अर्थमन्त्रीबारे अनेक प्रश्नहरू उठिराखेका छन्। अब लगानी गरेर अर्थमन्त्रीलाई छुट्टी दिउँ भन्ने एउटा प्रोजेक्ट हुन सक्ने भयो, होइन भनेदेखि अथवा फेरि चाहिँ त्यसलाई सफल बनाएको हुनाले भनेर उनीलाई चाहिँ रिएपोइन्टमेन्ट पनि हुन सक्ने भयो, होइन भने नेपालमा सरकार गठन पुनर्गठनको त त्यत्रो के महत्त्व भएर, किनभने यिनीहरूले मन्त्री पदको गरिमालाई नै यति तल ल्याइदिए। मेलम्ची त हाम्रो अगाडि छ, किनभने कन्डक्ट गर्ने अवस्थै छैन नि त। यत्रा यत्रा प्रोजेक्टहरू सञ्चालन गर्नको लागि त मन्त्री पनि त अलि हैसियतको चाहिन्छ होला नि त। अब यहाँ चाहिँ गुटबन्दी र पारिवारिक आधारमा मन्त्री पदहरू पजनी हुन्छन्, अनि एक दुईवटा जातीय कुराहरू मिलाउनु पर्यो, राइट म्यान राइट प्लेस हुँदै हुँदैन, पुग्नुपर्ने मान्छे त्यहाँ पुग्दै पुग्दैन। अब के भन्ने होला यसमा त? अब त्यस कारणले कुनै यो त्यत्रो विषय जस्तो नै मलाई लागिरहँदैन। अब खालि भनौँ न कति गुट छ, कुनै ए भन्ने पार्टी होला, मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, पहिला गुटमा विभाजन हुन्छ, ल तपाईँको गुटबाट को, तपाईँको गुटबाट को, तपाईँको जातिबाट को, तपाईँको छोरी कि, तपाईँको बुहारी कि, तपाईँको भान्जी कि भन्ने कुरा हुन्छ त्यहाँ, तपाईँको सम्धि कि भन्ने कुरा मात्रै हुन्छ त्यहाँ। अरूले त्यहाँ ज्यान गए पाउँदैनन्। मन्त्रीमण्डल गठन विघटनको कुरा पनि मलाई लाग्छ नेपाली अर्थ राजनीतिको त्यत्रो राष्ट्रिय एजेन्डा बनिरहे जस्तो मलाई, किनभने पहिला डिबेट होस्, ल है यो मान्छेसँग यो क्षमता छ, सुरेन्द्रै पाण्डे भनौँ, इभन विष्णु पौडेलले भनौँ न, कुनै पढाइ थिएन केही थिएन, तर अर्थमन्त्रीको रूपमा उनीहरूले एक तरिकाले गर्न सकेका। यिनै अहिलेकै हाम्रो यो जलस्रोत मन्त्री भइराखेका जुन थिए, उनको कुनै पढाइ थिएन केही थिएन, खालि एउटा गुरिल्ला मात्रै थिए, तर अर्थमन्त्रीको रूपमा बरु उनले गरे भन्ने छ। हामीले राइट म्यान राइट प्लेस चाहिन्छ भन्यौँ, हाम्रै मित्र हुन् युवराज खतिवडा, निराश हुनुपर्ने स्थिति आयो, एउटा बजेट पनि ठिकसँग बनेन कि भन्ने कुरा भयो। यो सब कुरा त मन्थनीय विषयहरू हुन्, तर अब यसलाई प्रधानमन्त्रीले कुन रूपमा लिनुहुन्छ, कसरी चाहिँ यसको रिजल्ट, किन मुख्य डेलिभरी चाहियो कि अब नेपाली समाजलाई। एउटा मेलम्चीको पानी आउँछ भनेर मेरै उदाहरण दिन्छु नि म बारम्बार, 2057 सालदेखि मेरो घरमा पानी आउँदैन धारामा, 2057 सालदेखि म ट्याङ्करबाट 2200 पर विक 2200 खर्च गरेर ट्याङ्करबाट पानी ल्याउँछु र पानीको चाहिँ मिनिमम पैसा 1100 तिर्छु। It's recorded, it's true. त्यसपछि मैले चाहिँ त्यहाँ सोधेँ भाइहरूलाई, अब धेरैले मलाई चिन्ने भएको हुनाले बाबु मलाई त धेरै मार्का पऱ्यो, यता पनि तिर्छु यता पनि पानी आउँदैन, यसलाई होल्डमा राख्न मिल्दैन भनेर भन्दा होल्डमा राख्न त मिल्छ सर, तर तपाईँले मेलम्चीको पानी पाउनुहुन्न पो भन्छ त गाँठे। मेलम्ची आउँछ भनेर 57 सालदेखि एक थोपो पानी नआएको धाराको पानी तिर्छु प्लस किनेर खान्छु, मेलम्चीलाई तिनीहरूले काकाकुल बनाइदिए। यसको त जवाबदेही लिनु पर्यो नि गाँठे।
डाक्टर केसी, हामी लगभग अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब भनौँ न दुई तिहाईको सरकार बनेको छ र सरकारका पछिल्ला गतिविधिले त्यो पार्टी एकताको कुरा पनि लगभग लगभग कता पुग्यो कता पुग्यो जस्तो पनि भइरहेको छ। केही नेताहरूले अब पार्टी चाहिँ विघटनको सङ्घारमा छ भन्ने कुरा पनि गरिरहनु भएको छ। अब तपाईँ यही वामपन्थी आन्दोलनसँग निकै भिजेको मान्छे पनि हुनुहुन्छ। अब अन्त्यमा निकै छोटो रूपमा त भन्न नसकिएला, तैपनि निकै छोटो रूपमा चाहिँ यहाँले भनिदिनु पऱ्यो कि अब पार्टी एकताको कुरा जुन यो टुङ्गिनु पर्ने थियो यो टुङ्गिन सकिरहेको छैन, अब यो खास कसरी अगाडि बढ्छ खास अब?
छोटोमा त म नाम चलेकै विश्लेषकमा पर्छु भन्न सक्छु। यो एकता प्रक्रिया चाहिँ अपारदर्शी, हठात र नेताहरूको पदीय व्यवस्थापनको लागि भएको हुनाले यो नै अस्वाभाविक र कृत्रिम हो भन्थेँ म। अब जब अस्वभाव र कृत्रिम तपाईँको थर्ड सेक्ससँग चाहिँ वैवाहिक सम्बन्ध गरियो भने कहाँबाट चाहिँ ड्रप आउट हुन्छ त? मैले देख्दा यो तेस्रो लिङ्गी गठबन्धन थियो, यसबाट सन्तान भएन भने हामीले त्यसलाई अनौठो मान्नु पर्दैन। अनौठो चाहिँ यहाँसम्म जो यात्रा आयो त्यसमा मान्नुपर्ने हुन्छ। यसलाई त्यत्रो विषय बनाउनु मैले लेख्दा उचित हुँदैन।
जस्तै अब अहिले भनौँ न पछिल्लो समयमा भीम रावल लगायतका नेताहरूले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने अब भनौँ न अर्का अध्यक्ष प्रचण्ड हिजो भर्खर स्वदेश फर्किनु भएको छ। अब यो समयमा अब केही दिनमा एकताको प्रक्रियालाई चाहिँ हामी टुङ्गाउँछौँ भन्ने अभिव्यक्ति आइरहेको बेलामा फेरि अर्को पक्षले चाहिँ यो हुँदैन भन्ने खालको कुरा एकदम सङ्घारमा छ, फुटको सङ्घारमा भन्ने कुरा आइरहेको छ। अब यो कसरी अगाडि बढ्ला अथवा भनौँ न एकताको प्रक्रिया अगाडि बढेन अथवा यहीँ यत्तिकैमा रहने भयो भने सरकारको अवस्था कस्तो रहला फेरि?
होइन, सरकारको अवस्था त दुई दुई वर्षको यिनीहरूको समझदारी हो। 2 वर्ष पछाडि प्रचण्डलाई प्रधानमन्त्री दिएन भने तपाईँले अघि भनेका जम्मै घटनाहरू घट्छन्, होइन भने यो प्रचण्ड र केपी ओलीको खेल हो। अब उनीहरूले पदलाई यताउता व्यवस्थापन गर्ने उनीहरूसँग सहमति छ। अब त्यो सहमति प्रक्रियाबाट बाहिर भएकाहरूको रोदन हो जुन तपाईँले यहाँ सुनिरहनु भएको छ। झलनाथ खनालले हो पार्टी विघटन हुन्छ भन्ने त होइन, माधव नेपाल मेरो देश रोइरहेको छ भन्नुहुन्थ्यो। युनियन चर्चको कुरा आएपछि उहाँलाई त्यो देश रोएको पनि अनुभूति हुन छोडिहाल्यो। अरू जति पनि मानिसहरूको तपाईँ रोदन सुन्नुहुन्छ, जो कुर्सीमा छैन उनीहरूको मात्रै रोदन तपाईँ सुन्नुहुन्छ, जो भोलिको कुर्सीको सम्भावना देख्छन् उनीहरूको एउटा बोली हुन्छ, जो कहिल्यै सम्भावना छैन जस्तोबाट त्रसित छन् उनीहरूको अर्को बोली हुन्छ। जब कम्युनिस्ट पार्टी जस्तो सङ्गठनका नेताहरूले यो तरिकाले राजनीति गर्न थालेपछि त आशा गर्ने ठाउँ एकदमै मधुरो हुन्छ। त्यस कारणले यो स्वार्थमा मात्रै गइरहेको विषय भएको हुनाले स्वार्थ नमिल्ने बित्तिकै जे पनि हुन्छ भन्ने कुरा अवश्यम्भावी छ, स्वार्थ नमिल्ने बित्तिकै केही पनि हुँदैन भन्ने कुरा पनि त्यतिकै स्पष्ट छ। तर यो पदीय कुरा भएको हुनाले प्रचण्डलाई पदमा केपी ओलीले चुनौती दिन थाले भने मात्रै होइन भने जबसम्म प्रचण्ड र केपी ओलीको दासत्व त्यहाँभित्रको संरचनाले स्वीकार गर्छ तबसम्म यो न त विभाजन हुन्छ न त अरू कुरा न त एकतै हुन्छ। यसरी नै घिचबिच घिचबिचमा चलिरहन्छ। प्रचण्ड प्रधानमन्त्री हुने ग्यारेन्टी भएको भोलिपल्ट पार्टी एकता घोषणा हुन्छ, हामी धुप बाल्छौँ, कुरा सिद्धिन्छ।
हस् डाक्टर केसी, यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आजको नागरिक मञ्चमा हामीले यिनै विषयमा कुराकानी गऱ्यौँ, सरकारको पछिल्लो गतिविधि र आज र भोलि हुने लगानी सम्मेलनको विषयमा। आजको कार्यक्रम नागरिक मञ्च यहीँ सकिएको छ। प्राविधिक साथी रविन्द्रलाई धन्यवाद दिँदै शिवराज ओझेलिन्छु। नमस्कार।
Go for speed, go for ViaNet. इन्टरनेटको स्पिड अब भयो इन्क्रिज।